क्लास 10 ओपिटी म्याथ कोअर्डिनेट जियोमेट्रीको यो क्वेसनलाई सल्भ गरौँ। क्वेसनले के भनेको छ त भन्दाखेरि, if two lines 3x plus 5y is equal to 11 and 3x plus ky is equal to 7 are parallel to each other, एक अर्कासँग यो दुईवटा लाइन प्यारलल छन् भने के को भ्यालु पत्ता लगाऊ भनेको छ। भने यसलाई के गरौँ त? Here given equation of line के के छ त? Given equation of lines are के के छ त? एउटा छ 3x plus 5y is equal to 11 है, यो पहिलो लाइन भयो। अनि अर्को छ 3x plus ky is equal to 7, 3x plus ky is equal to 7, यो दुईवटा लाइन छ है। अब यो दुईवटा लाइन एकअर्कासँग प्यारलल छन्। Since they are parallel to each other, एकअर्कासँग प्यारलल छ भने हामीलाई थाहा छ के हुन्छ त? स्लोप अफ पहिलो लाइन र स्लोप अफ दोस्रो लाइन, स्लोप अफ सेकेन्ड लाइन चाहिँ बराबर हुन्छ, m1 is equal m2 हुन्छ भने यो लाइनबाट स्लोप निकालौँ, यो लाइनबाट स्लोप निकालौँ। योबाट स्लोप निकाल्नलाई फर्मुला के हो? पहिलो लाइन भएको हुनाले m1, slope निकाल्ने formula minus coefficient of x upon coefficient of y भनेको कफिसियन्ट अफ एक्स, एक्सको coefficient minus 3 upon coefficient of y भनेको वाइको अगाडि 5। योबाट पनि सेम निकालौँ। m2 निकाल्ने formula minus coefficient of x भनेको एक्सको अगाडि minus 3 upon coefficient of y भनेको के भनेको कति भयो त? m1 भनेको minus 3 upon 5 is equal to m2 भनेको माइनस 3 अपन के। अब क्रस मल्टिप्लाई गरिदिउँ, केले थ्रीलाई multiply minus 3 k is equal to फाइभले minus थ्रीलाई multiply गरेको माइनस थ्री इन्टु फाइभ। अब के को भ्यालु निकाल्नको लागि यो माइनस थ्री यता डिभाइडमा गयो, minus 3 into 5 upon minus 3, यो माइनस थ्री र यो माइनस थ्री कट्यो, के को भ्यालु कति आयो? फाइभ आयो है त। यति नै गर्ने हो, फाइभ।